नमस्कार दर्शकवृन्द, हामी आइपुगेका छौँ चितवन नेसनल पार्क। यहाँहरूलाई एकदम स्वागत छ रोशन कुमार भ्लग्समा। हेर्नुहोस्, दुईवटा गैँडाहरू चाहिँ पृष्ठभूमिमा झगडा गर्न खोजेको जस्तो आवाजले निकालिरहेका छन्। ती गैँडाहरू जङ्गलमा पुगिसकेका छन्। अब हामीले यी जङ्गलमा यिनीहरूलाई फलो गर्दै आइपुगेका थियौँ। अब यिनीहरू यहाँ खेलिरहेको छ। अघि झगडा गर्ने मुडमा थिए। हेर्नुहोस् है त, हामी यता वाल यतापट्टि छौँ, यिनीहरू वालभन्दा उतापट्टि छ। खतरा छ तर पनि रमाइलो छ। यिनीहरूको अगाडि नजिकै चाहिँ हामी जानु हुँदैन, तर यो वालभन्दा यताउतिबाट हामी हेर्न सक्छौँ। अब यसै गरी हामी एलिफेन्ट ब्रिडिङ सेन्टर पुगेका छौँ, जहाँ चाहिँ प्रजनन हुने गर्छ हात्तीहरूको र हात्तीको सङ्ख्या अहिले बढिरहेको पाउँछौँ हामी। यो चितवन नेसनल पार्क अवस्थित एलिफेन्ट ब्रिडिङ सेन्टर हो। कहिलेकाहीँ यहाँ खतरा हुने गर्छ। राति राति चाहिँ रोनाल्डो टाइपका विभिन्न जङ्गली हात्तीहरू आउने गर्छ र यहाँका पोथीहरूसँग मिल्ने गर्छ, भेट्ने गर्छ। त्यति बेला अवरोध भयो भने उनीहरू आक्रामक हुन्छ, डराउँछ।
नमस्ते दर्शकवृन्द, यो चितवन नेसनल पार्क अन्तर्गतको राप्ती खोलामा देखिएको गोही हो। हेर्नुहोस् कस्तो डरलाग्दो गोही, हेर्नुहोस् कत्रो ठुलो गोही, मजाले घाम तापेर बसेको छ एकदम। यहाँनिर कोही मान्छे पुग्यो भने पनि यो काठको मुढा हो कि जस्तो फिल हुन्छ, तर गोही नै हो। हेर्नुहोस् कस्तो सुनसान बसेको छ, एकदम ठुलो छ यो। जुम गरेँ मैले, यस्तो दह छ यहाँ होइन। अनि ब्याकग्राउन्डमा चाहिँ तपाईँको पानी हाँसको आवाज आइरहेको छ। यस्तै खाल्डो दहमा चाहिँ प्रायः बस्ने गरेको हुन्छ। दिनभरि यसरी घाम तापेर बस्ने गर्छ भने राति यिनीहरू चाहिँ पानीभित्र बस्ने गरेको हुन्छ।
पानी हाँस पारी भैँसी चढाउन मान्छेहरू पनि गएको देखिन्छ, तर यही खोला तरेर। तर कति रिस्क छ यहाँ आफै बुझ्नुहोस्। यहीँनिर गोहीहरू छ भने यतातिर मान्छेहरू हेर्नुहोस्, यही खोला तरेर त गएको हुन्छ होइन। यहाँनिर चाहिँ यहाँ पनि भिजिट गर्दै आउनुहुन्छ भने सेल्फी खिच्ने अनि भिडियो खिच्ने बहानामा यो नदी किनारको छेउमा गएर बस्नुभयो भने यिनीहरू पानीबाट एकदम फास्टली निस्केर एट्याक पनि गर्न सक्छ भने यस्तो भुइँमा पनि एकदम छिटो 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 हिँडेर जान नि सक्छ। त्यही भएर यो खोला किनारमा चाहिँ एक्लै दुक्लै चाहिँ हिँडिहाल्नु पनि हुन्न। कुनै गाइड लिएर, एक्लै हुनुहुन्छ भने कुनै गाइड लिएर या अलिकति सेफ्टी भएर टाढैबाट हेर्नुपर्ने हुनसक्छ, डर हुनसक्छ। हेर्नुहोस्, खोलाभरि गोही नै गोही हुन्छ ठाउँ ठाउँमा, तर यो प्रायः दह जस्तो ठाउँमा चाहिँ बढी यस्तो यो स्पिडली हिँडिरहेको पानीमा भन्दा नि यस्तो दहमा चाहिँ हुन्छ प्रायः जसो।
एउटा सानो इन्फर्मेसन मात्रै थियो। यहाँलाई फेरि अर्को भिडियो लिएर पक्कै पनि आउनेछु। अहिलेलाई बाई बाई।